सबैलाई जय मसीह। आज हामी प्रिय परमेश्वरको वचनबाट हामी के हेर्छौँ भने how to hear the God voice, हामी परमेश्वरको आवाजलाई कसरी सुन्न सक्छौँ। प्रिय, धेरै मानिसहरू छ यो संसारमा जसले आज परमेश्वरको आवाजलाई सुन्न सकिरहेको छैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको आवाजलाई हामी कसरी सुन्न सक्छौँ? के परमेश्वरको आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ? मलाई एउटा व्यक्तिले भन्नुभयो कि कसरी हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि मैले उहाँलाई भने परमेश्वरको आवाज सुन्नुको लागि प्रिय पहिलो कुरो चाहिँ हामी उहाँसँग प्रिय हामी उहाँको वचनलाई हामीले धेरै जानेको हुनुपर्छ अनि उहाँको वचनलाई हामीले धेरै चिनेको हुनुपर्छ। जब हामी प्रिय कुनै व्यक्तिसँग प्रिय हाम्रो बोलचालै छैन, कुनै व्यक्तिसँग हाम्रो चिनजान छैन भने प्रिय मैले बोलेको उसले सुन्दैन प्रिय, मैले बोलेको उसले मेरो स्वरलाई ठिम्याउन सक्दैन। अनि मैले बोले तापनि त्यो व्यक्तिले को बोलेको को बोलेको हुन्छ, किनभने त्यो व्यक्तिसँग मेरो सम्बन्ध छैन। अनि किनभने जो व्यक्तिसँग मेरो सम्बन्ध छ नि प्रिय, अनि ऊ बोलेको मैले नदेखे तापनि यो साथी बोलिरहेको छ, यो मान्छे मसँग बोलिरहेको छ भन्ने कुरो हामीलाई थाहा हुन्छ प्रिय। त्यो कारणले गर्दा प्रिय हामी यदि परमेश्वरसँग हामी बोल्नु त खोज्छौँ तर उहाँसँगको हाम्रो सम्बन्धै नै छैन भने प्रिय हामी कहिले पनि उहाँको आवाजलाई सुन्न सक्दैनौँ। किनभने उहाँको आवाजलाई सुन्नुको लागि चाहिँ प्रिय हामीलाई के चाहिन्छ भने उहाँको वचन हामीमा हुनुपर्छ। जसरी प्रिय तपाईँ कुनै साथीसँग सम्बन्ध तपाईँको छ, आज बोलचाल राम्रो छ भने प्रिय उसले तपाईँको बोलीलाई अलरेडी दिमागमा मनमा राखिसकेको हुन्छ। अनि तपाईँले नदेखे तापनि त्यो साथी जब बोल्दैछ भने सुन्नुहोस् त भन्यो भने तपाईँले ए यो पो रहेछ भनेर तपाईँले थाहा पाइहाल्नुहुन्छ, मेरो साथी पो रहेछ भनेर थाहा पाइहाल्नुहुन्छ। त्यसरी नै प्रिय, किनभने त्यो व्यक्तिसँग सम्बन्ध त्यो व्यक्तिको छ, त्यसरी नै प्रिय उसले नदेखे तापनि उसले चिन्छ, ठिम्याउन सक्छ। त्यसरी नै प्रिय हामीले परमेश्वरसँगको आवाज, परमेश्वरको आवाज सुन्नुको लागि चाहिँ प्रिय हाम्रो र परमेश्वरको सम्बन्ध हुनु नै पर्छ प्रिय। यदि प्रिय तपाईँले नचिनेको व्यक्तिले तपाईँलाई जति नै बोलाए तापनि तपाईँले को को तर चिन्नुहुन्न, अनि तपाईँले न किनभने त्यो व्यक्तिसँग तपाईँको सम्बन्धै छैन अनि तपाईँले चिन्नु नै हुन्न। त्यसरी नै प्रिय हामी परमेश्वरसँग सम्बन्ध राख्नुको लागि हामी बोल्दै बोल्दैनौँ, हामी परमेश्वरसँगको एउटा तृष्णा नै छैन भने हामीले कहिले पनि परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ प्रिय। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यदि हामीले परमेश्वरको आवाजलाई सुन्नु छ भने उहाँसँगको हाम्रो सम्बन्ध चाहिँ प्रिय घनिष्ठ हुनुपर्छ। अनि त्यो कारणले गर्दा मात्रै हामी चिन्न सक्छौँ कि परमेश्वर हामीसँग बोल्नुहुन्छ प्रिय। प्रिय परमेश्वर हामीसँग यसरी बोल्नुहुन्छ, उहाँ एकैचोटि बोल्नुहुन्न, तर उहाँ वचनद्वारा बोल्नुहुन्छ। उहाँ वचनद्वारा कसरी बोल्नुहुन्छ भने प्रिय म तपाईँलाई के भन्न चाहन्छु भने जब मेरो वाइफ, जसको नाम एना हो, मेरो वाइफको विषयमा उहाँले मलाई भन्नुभएको थियो कि एकचोटि उहाँ जब जब येशू ख्रीष्टलाई विश्वास त गर्यो तर उहाँले येशू ख्रीष्टलाई मजाले ठिम्याउन सक्नुभएको थिएन। उहाँले येशू ख्रीष्टसँग मजाले उहाँको सम्बन्ध त्यति मजाको थिएन। उहाँले येशू ख्रीष्टलाई त विश्वास त गरेको थियो तर उहाँलाई एउटै कुरोको मात्रै समस्या के हुन्थ्यो भने मलाई मेरो बाबाले त्यति धेरै माया गर्नु भएन, बाबाको प्रेम र वास्ता नपाएको कारणले गर्दाखेरि त्यति धेरै उसको जीवनमा हुन्छ नि, लाइक येशू ख्रीष्ट पाए तापनि उसको जीवनमा अलिकति त्यही कुरोको उसको जीवनमा मनमा त्यो कुरोहरू खेलिरहन्थ्यो। तर हामीसँग परमेश्वर वचनद्वारा कसरी बोल्नुहुन्छ भने जब उसको जीवनमा एउटा यस्तो वचन आयो कि जुन वचन चाहिँ उसको चर्चमा त्यो तान्दाखेरि जनवरी 1 दिनमा उहाँले जब त्यो एउटा वचनलाई निकाल्नुभयो अनि त्यो हजारौँ वचनबाट एउटा वचनलाई निकालेर जब यसरी तान्नुभयो अनि त्यो वचनमा यस्तो वचन लेखिएको थियो, यूहन्ना 14:18 पद थियो। त्यो वचनमा के भनेको थियो भने म तँलाई छोड्ने छुइनँ, म तँलाई टुरो राख्ने छुइनँ, तर म तिमी कहाँ आउनेछु। जब यो वचन उसको जीवनमा आयो नि प्रिय, उसको लाइफ टर्निङ पोइन्ट भएको छ प्रिय। परमेश्वर कसरी हामीसँग बोल्नुहुन्छ भने प्रिय, विगतको दिनमा त्यो वचन नतानुन्जेल भन्नुभन्दा अगाडि प्रिय उसको जीवन के थियो भने बाबासँग किन मेरो बाबा मसँग यसरी आज बोल्नुहुन्न मजाले, किन मेरो बाबाले मलाई वास्ता नगरेको, किन मेरो बाबाले प्रेम नगरेको भन्ने मात्रै हुन्थ्यो भने जब त्यो वचन उसले पायो नि प्रिय, अनि उसले कहिले पनि टुरो भएको महसुस गरेन। उसले जहिले पनि त्यो वचनलाई तानेर प्रिय परमेश्वरलाई धन्यवाद दियो कि आज मेरो त शारीरिक बाउले मात्रै आज छोडेर गएको रहेछ, तर मेरो आत्मिक बाबाले, मेरो स्वर्गीय मेरो परमेश्वरले चाहिँ मलाई छोड्नु भएको रहेन रहेछ, टुरो राख्नु भएको रहेन रहेछ भने प्रिय उसले महसुस गर्यो। त्यो दिनदेखि उता उसले कहिले पनि बाबाको मायालाई खोजेन, तर येशूको मायालाई खोजेर हिँड्यो। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने यो कुरोबाट किनभने हाम्रो जीवनमा प्रिय परमेश्वर छर्लङ्गै बोल्नुपर्छ भन्ने छैन। उहाँ पहिला हामीसँग वचनद्वारा बोल्नुहुन्छ अनि वचनद्वारा बोल्नुहुन्छ। त्यो कारणले गर्दा प्रिय पहिला हामी वचनअनुसार हिँडौँ। प्रिय, जब हामी परमेश्वरको वचन एकैचोटि तपाईँले एउटा जन्मिने बित्तिकै कुनै मानिसले बोल्नु सिक्दैन, जुन जन्मिने बित्तिकै मान्छे बोलेर आउँदैन, तर उसले दिनौँ दिन बितेको कारणले गर्दा उसले केही अब उसको वर्ष बित्छ अनि वर्ष बितेपछि मात्रै उसले बिस्तारै ताते तुती गरेर तातो यस अलिकति अब अलिकति बोल्न सक्छ उसले। त्यो कारणले गर्दा उसको जीवनबाट एकैचोटि कोही पनि बलङ बुलुङ गरेर बोल्न सक्दैन। त्यसरी नै परमेश्वरको आवाजलाई सुन्नुको लागि पनि प्रिय हामीले झट्टै परमेश्वर आएर बोलिहालोस्, परमेश्वर मसँग बोल्नै पर्छ भन्ने होइन प्रिय। पहिला हामी वचन आधारित कुद्नुपर्छ प्रिय। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको वचन तपाईँले सुन्न सक्नुहुन्छ भने नि प्रिय, तपाईँ पहिला कसरी सुन्न चाहनुहुन्छ भने तपाईँ पहिला उहाँको बगालको भेडा हुनुपर्छ। बुझ्नुभएको त? उहाँको बगालको भेडा। यसको मतलब जब हामी येशूको बगालको हुँदैनौँ, हामी सुन्दैनौँ। जसरी एउटा घरमा एउटा छोरा छ अनि बाबा छ, अनि बाउले बोलाउने बित्तिकै त्यो छोराले सुनिहाल्छ, किनभने त्यो छोरा त्यो परिवारको हो। अनि त्यो छोरा अलिकति पर गयो भने नानी नजा त्यता, छोरा बाबु त्यसरी नजाऊ, सुनिहाल्छ प्रिय। अनि ऊ फर्केर आउँछ, किन बाबा बोलेको उसले थाहा पाउँछ अनि सुन्छ र आइहाल्छ। तर प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने यदि हामी एउटा उहाँको बगालको पहिला चाहिँ हामी हुनैपर्छ। अनि हामी उहाँको बगालको भयो भने चाहिँ प्रिय हामीले उहाँलाई के गर्छौँ, हामी चिन्न सक्छौँ। यहाँनिर के भन्छ भने यूहन्ना 10:16 भन्छ, मेरो अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू मेरो एउटै बगालको हुनेछ। अब सुन्नुहोस् त प्रिय, अनि र एउटै गोठालो हुनेछु। येशू ख्रीष्ट भन्नुहुन्छ, मेरो अरू भेडाहरू पनि छन् तर तिनीहरू यस बगालको चाहिँ होइन, तर तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। अब जब हामी पहिला येशू ख्रीष्टको भेडा हामी पहिला थिएनौँ, हामी उहाँको स्वरलाई हामी सुन्न सक्दैनथ्यौँ प्रिय। तर हामीलाई प्रिय उहाँले पहिला उहाँको बगालबाट टिप्नुको लागि चाहिँ उहाँले जब टिपेर ल्याउनुहुन्छ, जब हामी उहाँको बगालभित्र आइसक्छौँ भने चाहिँ प्रिय हामीले उहाँको स्वरलाई थाहा पाउन थाल्छौँ प्रिय। उहाँ बोलेको प्रिय हामी सुन्न सक्छौँ प्रिय। त्यो कारणले गर्दा प्रिय हामीले उहाँको स्वरलाई सुन्नुको लागि चाहिँ हामी उहाँको बगालभित्र रहनुपर्छ प्रिय। त्यो कारणले गर्दा प्रिय गोठालो र भेडाको सम्बन्ध चाहिँ के छ भने प्रिय, गोठालोले जहिले पनि भेडाको आवाजलाई सुन्छ प्रिय। अनि गोठालोको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने गोठालोले के गर्छ भने भेडालाई जहिले पनि वास्ता गर्छ। बोसोले खानु आँट्यो भने प्रिय धपाउँछ तिनीहरूलाई। अनि यहाँनिर परमेश्वरले तपाईँलाई के भन्नु, यहाँ वचनबाट के भन्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नुभयो भने यूहन्ना 10:27 के भन्नुहुन्छ भने मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। अब सुन्नुहोस् त, हामी उहाँको भेडा हुने बित्तिकै प्रिय हामी बोल्नुको लागि पहिला हामी परमेश्वरको आवाज सुन्नु छ भने चाहिँ प्रिय हामी उहाँको बगालभित्रको हुनुपर्छ। अनि बगालभित्रको भइसकेपछि प्रिय उहाँसँगको वचन अनुसार हामी चल्नुपर्छ, वचन अनुसार हामी हिँड्नुपर्छ। जब गोठालोले बोलाउँछ तपाईँ मान्नुहुन्न, जब वचन अनुसार वचनले जे भन्छ तपाईँले मान्नै हुन्न भने तपाईँको जीवनमा कसरी परमेश्वर बोल्ने त? यदि परमेश्वर नै तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ तर तपाईँ नै आफै एउटा बगालको भेडा भएर तपाईँ बगालदेखि फेरि निस्किन चाहनुहुन्छ, तपाईँ त्यहाँदेखि निक्लिरहनुहुन्छ, तपाईँले वचनअनुसार तपाईँ कुद्नै हुन्न, वचनअनुसारलाई तपाईँले आदर गर्दैन, वचनको अधीनतामा आउनै हुन्न भने प्रिय तपाईँले कहिले पनि परमेश्वरको आवाजलाई ठिम्याउनु र तपाईँले सुन्न सक्नुहुन्न। त्यो कारणले गर्दा वचन अनुसार हिँड्नुको लागि चाहिँ प्रिय परमेश्वरको वचन हामीमा हुनुपर्छ। र वचन अनुसार जब उहाँको वचन हुन्छ, किनभने उहाँको वचन चाहिँ उहाँ स्वयं नै ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ देहधारी हुनुभयो भन्छ यूहन्नाको पुस्तकले। अनि जब उहाँ देह हुनुभयो अनि उहाँ आज अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। अनि त्यो कारणले गर्दा उहाँ आदिमा वचन हुनुहुन्थ्यो। यूहन्ना 1:1 भन्छ, उहाँ आदिमा वचन हुनुहुन्थ्यो, उहाँ नै वचन हुनुहुन्थ्यो र वचन हामीसँग हुनुहुन्थ्यो प्रिय। त्यो कारणले गर्दा यूहन्ना 1 को म तपाईँलाई यूहन्ना 1 को तपाईँलाई म पढेर सुनाइदिइहाल्छु। यहाँ यूहन्ना 1:1 के भन्छ भने, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अब वचन नै, अब त्यही वचन नै प्रिय येशू ख्रीष्ट अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रो बिचमा बास गर्नुभएको छ। अनि यो वचन चाहिँ हाम्रो बिचमा हुनुपर्छ। जसरी तपाईँले भने नि, मैले नचिनेको मान्छेको बोली तपाईँले को बोल्यो को बोल्यो जो बोल्यो पनि तपाईँले चिन्नु सक्नुहुन्न, किनभने उहाँको बोलीलाई तपाईँले आज हृदयमा राख्नुभएको छैन। अनि नचिनेको मान्छेले बोल्यो भने तपाईँले त्यसको नाम पनि भन्न सक्नुहुन्न। तर जब चिनेको मान्छेले बोल्छ, तपाईँले अलरेडी तपाईँले भित्र लगाइसक्नु भएको हुन्छ, तपाईँले दिमागमा मनमा यो बोलेको छ भने थाहा पाइहाल्नुहुन्छ। त्यसरी नै प्रिय उहाँको वचन जब हामी भित्र हुन्छ नि प्रिय, जब उहाँको वचनले हामी भित्र राज गर्छ, हामी भित्र उहाँको वचन प्रिय हुन्छ, तब येशू ख्रीष्ट बोलेको हामीलाई थाहा भइहाल्छ। यहाँ कुनै पनि आज बोसो आएर बोल्यो भने पनि तपाईँले छुट्याउन सक्नुहुन्छ। तपाईँले यहाँ चोर आएर बोल्यो भने तपाईँले छुट्याउन सक्नुहुन्छ। किनभने यूहन्ना 10:10 भन्छ, चोर त मार्न र नाश गर्नुको लागि मात्र आउँछ, तर म त आएँ तिमीहरूले जीवन पाऊँ र त्यो पनि प्रशस्तको मात्रामा पाऊँ भन्ने हेतुले आएँ। यसको मतलब चाहिँ चोर र भनेको चाहिँ दियाबला शैतान हो। शैतान बोलेको पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ, किनभने तपाईँ चाहिँ के भने येशूको वचन तपाईँमा भएको कारणले गर्दा तपाईँले चोर बोलेको तपाईँले थाहा पाइहाल्नुहुन्छ र येशू ख्रीष्ट बोलेको पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। यसको मतलब प्रिय येशू ख्रीष्टले एउटा चोइस हामीलाई के दिनुहुन्छ भने, चोर त चोर्न मार्न र नाश गर्नुको लागि आउँछ, तर म त आएँ, येशू ख्रीष्ट आए तर जीवन दिउँ भन्ने हेतुले आए। यसको मतलब जीवन दिने येशूलाई चाहिँ तपाईँले पहिला तपाईँको गोठालो बनाएपछि तपाईँले जब उहाँको वचन तपाईँले भित्र राख्नुहुन्छ नि प्रिय, बिस्तारै बिस्तारै आस्ते आस्ते तपाईँले प्रिय उहाँको वचनलाई, उहाँको आवाजलाई तपाईँले सुन्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँले उहाँसँग प्रश्न मजाले बोल्न सक्नुहुन्छ। प्रिय एक लास्ट विक जब म सपनामा म सुतिरहेको थिएँ, जब म सुतिरहेको बेला त्यतिखेर मैले सपना देखेँ। अनि त्यतिखेर परमेश्वरको आवाज मैले मजाले एउटा मानिस बोलेको जस्तो मैले सुनेँ। जसरी म मानिस बोल्छु नि त्यसरी नै परमेश्वर मसँग बोल्नुभयो प्रिय। अनि म उहाँसँग धेरै समयसम्म म गफ गरेको छु प्रिय। उहाँसँग गफ गर्दाखेरि प्रिय उहाँलाई मैले जे जे मैले भनेको कुरोहरू थियो प्रिय, उहाँले मसँग त्यसरी नै मजाले बोल्नुभयो। अनि यहाँ आज मैले यहाँनिर यदि शैतान बोल्दै थियो भने प्रिय म थाहा पाइहाल्थेँ, तर मैले थाहा पाएँ कि त्यो चाहिँ परमेश्वर नै बोल्नुभएको भन्ने कुरो थाहा पाइगएँ, किनभने म उहाँको बगालको म आज भेडा हो। अनि उहाँको बगालको हुने बित्तिकै हामीले छुट्याइहाल्छौँ कि परमेश्वर बोल्दै हुनुहुन्छ कि शैतान बोल्दै हुनुहुन्छ प्रिय। आजको सेवकाईमा प्रिय धेरै जस्तो आज परमेश्वर भएर पनि आज परमेश्वर जस्तो एक्ट गरेर शैतान बोलिरहेको हुन्छ अनि मण्डलीलाई झुकाइरहेको हुन्छ प्रिय। आज जो मान्छे चाहिँ वचन आधारित चल्दैन नि प्रिय, आज शैतान बोलेको कि परमेश्वर बोलेको उनीहरूले ठिम्याउनै सक्दैन, किनभने उनीहरू त्यो बगालमा हुनै सकेको छैन। जो व्यक्तिले परमेश्वरको वचनलाई वचन आधारित चल्दैन, जो व्यक्ति परमेश्वरको आज वचन आधारित हिँड्दैन, वचनलाई आदर गर्दैन, वचनलाई मजाले आज लिएर हिँड्न सक्दैन भने प्रिय त्यो व्यक्तिको जीवनमा परमेश्वर बोलेको कि शैतान बोलेको थाहै पाउँदैन प्रिय। कतिवटा प्रिय सेवा कतिवटाको कुरो म सुन्छु प्रिय, धेरै जसो ठाउँमा त मै नै प्रभु हुँ भनेर शैतानले भनिरहेको हुन्छ प्रिय, मै नै प्रभु म हुँ अरे शैतानले पनि प्रिय। अनि तर शैतानले कहिले पनि प्रिय म चाहिँ येशू हो कहिले पनि भन्दैन। प्रभु चाहिँ भन्छ तिनीहरूले, तर म येशू चाहिँ भन्दैन प्रिय। त्यो कारणले गर्दा प्रिय हामीले वचन आधारित हिँड्ने बित्तिकै हामी थाहा पाइहाल्छौँ को प्रभु बोल्दैछ को येशू बोल्दैछ। तपाईँलाई वचन आधारित परमेश्वरको वचन मात्रै, तपाईँलाई परमेश्वरको आवाज सुन्नुमा मात्रै होइन, तर वचन आधारित तपाईँ जब हिँड्नुहुन्छ अनि मात्रै तपाईँले सुन्नु सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रिय पहिला चाहिँ हामीलाई how to hear the God voice, परमेश्वरको आवाज कसरी सुन्नुभन्दा पहिला चाहिँ प्रिय हामीलाई वचन चाहिँ हाम्रो जीवनमा हुनैपर्छ। होइन भने त प्रिय तपाईँले परमेश्वरको आवाज सुनेको कि शैतानको आवाज सुनेको तपाईँले छुट्याउन सक्नुहुन्न। जसरी एउटा सानो नानीले मेरो बाबा हो कि आमा हो चिन्नै सक्दैन जन्मिएको नानीले, तर आस्ते आस्ते दिन बित्दै जान्छ, उसले आफ्नो बाबा आमाको मुहारलाई आज बिस्तारै चिन्न थाल्छ। अनि आज बाबा आमाको आवाजलाई पनि भित्र राख्न थाल्छ सानो नानीले, किन बिस्तारै दिन बित्दै जान्छ। तर एकैचोटि नानी जन्मिने बित्तिकै बाबा आमा कहिले देखेको छैन, एकैचोटि 10-20 वर्ष पछाडि आउँछ भने म तिम्रो नानी हो, तिम्रो म आमा हो, म तिम्रो बाबा हो भने मलाई चिन्यौ भने कसरी चिन्न सक्छ? चिन्दैन। त्यो कारणले गर्दाखेरि आज जब त्यो नानीसँग नि सँगसँगै समय बिताएको छ भने नानीले चिन्छ। त्यो कारणले गर्दा प्रिय, हामीलाई परमेश्वरको वचन आज परमेश्वरको आवाज सुन्नु मात्रै हाम्रो लागि ठुलो कुरो होइन प्रिय, तर उहाँको वचन जब हामीमा हुन्छ अनि हामीले उहाँको आवाजलाई मजाले चिन्न सक्छौँ प्रिय। आज धेरैवटा मण्डलीमा प्रिय शैतानले यसरी झुक्काइरहेको छ प्रिय विश्वासीहरूलाई। आज परमेश्वर नै बनिरहेको हुन्छ, म प्रभु हो भन्छ, म प्रभु हो। आज मैले सुनेको छु एउटा गवाई मैले कहाँ एउटा सुनिरहेको थिएँ, त्यहाँनिर के भनेको थियो रहेछ भन्दा दुष्ट आत्मा लागेको रहेछ। दुष्ट आत्माले चाहिँ भन्दो रहेछ कि म चाहिँ प्रभु हो, आज म यो छोरीलाई लिएर जान्छु, आज चाहिँ म मार्छु, यो छोरीलाई म आज लिएर जान्छु, तिमीहरूबाट अलग्याउँछु भनेछ। अनि परमेश्वरको छोराले यसरी भनेछ, कसरी तपाईँको वचनले नै भन्छ म तिमीहरूलाई लामो आयु दिन्छु भन्दाखेरि त शैतानले के भन्छ, यसले त थाहा पाइहालेछ भन्छ। हेर्नुहोस् त, यसले त थाहा पाइहाल्यो भन्छ। जब वचन अनुसार हिँड्छ नि प्रिय, परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई लामो आयु दिनेछु, तर वचन अनुसार नहिँड्ने व्यक्तिहरूले के गर्छ, लाने हो प्रभु लानुहोस्, लाने हो प्रभु किन लानु भएको, यस्तो हुन्छ। हेर्नुहोस् त, त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने परमेश्वरको वचन सुन्नु, परमेश्वरको आवाज सुन्नु मात्रै हाम्रो लागि ठुलो कुरो होइन, तर परमेश्वरको आवाज हामीसँग बोल्दैछ कि दुष्टको आवाज बोल्दैछ त्यो कुरो छुट्याउनु सक्नुपर्छ प्रिय पहिला हामीले। त्यो कारणले गर्दाखेरि जब हामी वचनलाई हेर्छौँ, वचन अनुसार खोज्छौँ, अनि परमेश्वर बोल्नु भएको हो भन्ने कुरा हामीले थाहा पाउन थाल्छौँ। त्यो कारणले गर्दा प्रिय, एउटा अन्ध व्यक्ति थियो प्रिय, अनि त्यो अन्ध व्यक्तिले चाहिँ प्रिय येशूलाई देखेन, तर येशूको आवाज सुन्यो। अनि येशूलाई कहिले पनि छुएन, तर येशूको आवाजलाई सुन्यो। अनि के भन्यो, येशू येशू मलाई आँखा दिनुहोस्, म यो अन्धोपनबाट म निक्लन चाहन्छु। येशू कहिले देखेन, तर येशूले प्रचार गरेको चाहिँ सुन्यो प्रिय। त्यो कारणले गर्दा प्रिय, उसले जे कुरो माग्यो येशूले त्यही कुरो गरिदिनु भयो। म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको वचन, हामीले परमेश्वरको आवाज सुन्नुको लागि चाहिँ प्रिय हामीलाई परमेश्वरको आत्माले, अहिले यो समय पवित्र आत्मा हुनुहुन्छ हाम्रो साथमा, पवित्र आत्मा भएको कारणले गर्दा पवित्र आत्माद्वारा हामीले उहाँको आवाजलाई आज सुन्नुको लागि चाहिँ प्रिय हामीलाई त्यो हल्ला हो हल्लामा गएर सुन्न सक्दैनौँ प्रिय। हामी एकान्त ठाउँमा परमेश्वरसँग हामी आराधना गर्छौँ, परमेश्वरसँगको गहिरो तृष्णा राख्छौँ भने उहाँ प्रिय कान बाक्लो गर्ने परमेश्वर हुनुहुन्न, उहाँले तपाईँसँग बोल्नुहुन्छ। तपाईँले एकजना जेसी भन्ने एकजना पास्टर हुनुहुन्छ, जेसी डुप्लेन्टिस भन्ने एकजना पास्टर हुनुहुन्छ, उहाँ परमेश्वरसँग यसरी बोल्नुहुन्छ भन्छ। उहाँले भन्छ परमेश्वर चाहिँ तपाईँले नसोच्नुहोस् परमेश्वर तपाईँले डरलाग्दो हुनुहुन्छ भने, तर उहाँ चाहिँ परमेश्वर खेल्न चाहनु परमेश्वर हुनुहुन्छ भन्छ। उहाँ चाहिँ परमेश्वरसँग, परमेश्वर चाहिँ उहाँसँग खेल्नुहुन्छ भन्छ आत्मामा प्रिय। उहाँले उठाउनुहुन्छ अरे, राति राति उठाउनुहुन्छ अरे, म I want to play with you भनेर भन्नुहुन्छ अरे। अनि उहाँको काखमा, उहाँको अँगालोमा आज त्यो जेसी डुप्लेन्टिस प्रिय रहेको छ भन्छ, उहाँले यसरी गवाइदिन्छ। त्यो कारणले गर्दा प्रिय परमेश्वर प्रिय यस्तो परमेश्वर हुनुहुन्छ, हामी नसोचौँ उहाँ आगो मात्रै हुनुहुन्छ प्रिय। हामी बाँचेकोहरूको लागि चाहिँ उहाँ प्रिय काखमा राख्ने परमेश्वर हुनुहुन्छ। हामी उहाँमा चुनिएको व्यक्तिहरूको लागि चाहिँ प्रिय उहाँले हामीलाई पखेटा दिएर प्रिय राख्ने परमेश्वर हुनुहुन्छ प्रिय। तपाईँको नानीलाई तपाईँले कति धेरै न्यानोपन दिनुहुन्छ, तपाईँले जाडो महिना नभने जाडो महिना तपाईँले कत कत एउटा राम्रो राम्रो लुगा किनेर, तातो तातो लुगा किनेर नानीलाई सेफ्टी होस् भनेर लगाइदिनुहुन्छ। कुन चाहिँ बाबा होला कि आज त्यो बाबा होला कि जाडो महिनामा पनि स्यान्डो भेस्ट ल्याएर दिने कुन चाहिँ बाबा होला? कुनै पनि त्यस्तो बाबा देख्दैन। तर यहाँ बाइबलले के भन्छ भने प्रिय, आज तिमीहरूको कुन चाहिँ दुष्ट बाबा होला कि माछा माग्दाखेरि सर्प दिने, कुन चाहिँ बुबा होला कि आज रोटी माग्दा ढुङ्गा दिने भनेर भन्छ। तर तिनीहरू त दुष्ट भएर आफ्नो बाबा बच्चाले जे मागेको छ, नानीले जे मागेको छ त्यही दिन सक्छ भने झन् स्वर्गीयमा हुनुहुने परमेश्वर अब्बा पिताले के तिमीहरूले मागेको कुरो उहाँले दिन सक्नुहुन्न र? अवश्य दिनुहुन्छ। तपाईँले माग्नुहुन्छ उहाँसँग, तपाईँले उहाँसँग बोल्न चाहनुहुन्छ, त्यसो भए तपाईँले माग्नुहोस् प्रिय, उहाँसँग समय बिताउनुहोस् अनि उहाँले दिनुहुन्छ प्रिय। नडराउनुहोस्, तर उहाँसँग प्रार्थना गरिरहनुहोस् प्रिय। उहाँ मसँग निश्चय नै बोल्नुहुन्छ। यसरी भन्नुहोस्, उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ अनि म भेडा हो, म उहाँको आवाजलाई सुन्नेछु, उहाँले मेरो आवाजलाई चिन्नेछ अनि येशूले पनि मेरो आवाजलाई चिन्नेछ अनि म पनि उहाँको आवाजलाई सुन्नेछु भनेर यसरी चिन्नेछु र सुन्नेछु भनेर तपाईँ भन्नुहोस् प्रिय। निश्चय नै तपाईँले येशूको वचनलाई तपाईँले चिन्न सक्नुहुन्छ, येशू बोलेको तपाईँले सुन्न सक्नुहुन्छ अनि पवित्र आत्मा बोलेको पनि तपाईँले थाहा पाउनुहुन्छ प्रिय। त्यो कारणले गर्दा तर वचन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है। त्यो समयमा वचन अनुसार चलेन भने दुष्टको समय, यो संसारमा दुष्टको राज्य पनि छ प्रिय। अनि यो दुष्टले पनि धेरैचोटि बहकाउँछ, धेरैचोटि चोर भएर आउँछ, आज नराम्रो नराम्रो आज खबरहरू दिन्छ। त्यो कारणले गर्दा तपाईँ कसको खबरमा विश्वास गर्ने, येशूको खबरमा कि शैतानको खबरमा? त्यो कारणले गर्दाखेरि तपाईँ वचन, परमेश्वरको वचनलाई तृष्णा राख्न चाहनुहुन्छ नि प्रिय, वचनअनुसार तपाईँ चल्नुहोस्। तपाईँलाई परमेश्वर बोलेको कि शैतान बोलेको अवश्य थाहा पाउनुहुन्छ। जब वचनअनुसार चल्छ तपाईँसँग परमेश्वर निश्चय नै बोल्नुहुन्छ। सबैलाई जय मसीह भन्न चाहन्छु। सबैलाई God bless you.